रविन्द्र मिश्र लगायतका केहीले पार्टी गठन गर्न खोजिराख्नु भएको छ र त्यसको एकजना मेम्बर तपाईँ हो।
उहाँहरूसँग मेरो बेला बेलामा भेट हुन्छ। उहाँहरू राम्रा मान्छेहरू हुन्। म राम्रो मान्छेहरूसँग चाहिँ नेटवर्किङ बढाउन चाहन्छु, तर यसको अर्थ म राजनीतिमा जान चाहन्छु।
त्यो भेटमा पार्टी गठनका बारेमा चर्चा हुन्छ कि
होइन, उनीहरूको त आफ्नो हिसाबले एकदम इन्फर्मल्ली कुरा नहुने त होइन नि। देशको त चिन्ता छ नि सबैलाई, देशलाई कसरी अझ राम्रो गराउने भन्ने चिन्ता छ। त्यसमा उहाँ व्यक्ति मात्र होइन, विभिन्न पार्टीका मान्छेहरू पनि आउँथे। त्यसमा एमालेका मान्छे पनि हुन्थे, माओवादीका मान्छे पनि हुन्थे, कङ्ग्रेसका मान्छे पनि हुन्थे इन्फर्मल मिटिङमा। तपाईँलाई देशको चिन्ता छैन, मलाई छैन, हामी सबैलाई देशको चिन्ता छ।
देशको चिन्ता हुनु र पार्टी खोल्नु अलग कुरा हो।
त्यो बेग्लै कुरा हो। तर म यहाँलाई स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि म पुलिस फोर्सबाट रिटायर्ड भएपछि म समाज सेवामा लाग्छु, राजनीतिकमा लाग्दिनँ। तर अर्को एउटा कन्डिसनले फेरि सिचुएसनले डिमान्ड गर्यो, त्यसलाई पनि म टोटल्ली चाहिँ के त भन्दाखेरि नकार्न चाहिँ सक्दिनँ। तर अहिलेसम्म त म यत्रो मेहनत गरेको, 26 वर्ष मैले नेपाल प्रहरीमा सेवा गरेको, म यहाँबाट एउटा चाहिँ के त भन्दा रिटायर्ड भएर अनि मात्र म समाजसेवामा लाग्छु। र सिचुएसनले डिमान्ड गर्यो भने एउटा नेपाली जनताले राजनीतिमा जान नि सक्छ, तर अहिलेसम्म म छैन त्यसमा।